च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, सेयर बजारमा धेरै मान्छेहरू करोडपति पनि भएका छन् भने धेरै करोडपतिबाट रोडपति पनि भएका छन् र सेयर बजारमा सफल हुनको लागि सबैभन्दा जरुरी हो भनेको वित्तीय ज्ञान र सेयर सम्बन्धी जानकारी। र आज मैले यस भिडियोमा राम्रो ब्याङ्किङ स्टकहरू कुन कुन छन् अहिलेको करेन्ट कन्टेक्स्टमा त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू, बजार यो विगतको एक महिनामा निकै अप ट्रेन्डमा थियो, बुलिस ट्रेन्डमा थियो बजार र फेरि पुनः यो करेक्सनको ट्रेन्डमा छ साथीहरू। र यो करेक्सन भइसकेपछि पक्कै पनि सेयर बजार पुनः उकालो लाग्छ भन्ने मैले विश्वास लिएको छु र अरू विश्लेषकहरूले पनि यो विश्वास गरेको छ साथीहरू। र यो करेक्सन हुँदै सेयर बजार उकालो चढ्ने यो मार्केटको फिचर चाहिँ हो साथीहरू, मार्केटको व्यवहार हो यो। सेयर बजार माथि जान्छ, हाइक गर्छ, फेरि करेक्सन हुन्छ र करेक्सन भइसकेपछि फेरि सेयर बजार माथि चढ्छ अथवा बुलिस ट्रेन्डमा जान्छ साथीहरू। र जरुरी के हो भने तपाईहरू सेयर बजार करेक्सन भएको बेलामा, सेयर बजार बियरिस ट्रेन्डमा भएको बेलामा तपाईहरूले राम्रो उत्कृष्ट ब्लू चिप स्टक खरिद गर्ने हो साथीहरू। र जतिखेर बुलिस ट्रेन्ड हुन्छ, जतिखेर मार्केट पिकमा जान्छ, यदि तपाईँ सर्ट टर्म ट्रेड गर्दै हुनुहुन्छ, छोटो समयको लागि सेयर बजारमा व्यापार गर्नको लागि तपाईको उद्देश्य हो भने तपाईले पिक पोइन्टमा जब मार्केट बुलिस हुन्छ, जब मार्केट उच्च बिन्दुमा हुन्छ, त्यतिखेर सेल गर्नुहोस् साथीहरू। बियरिस ट्रेन्डमा खरिद गर्ने हो, बुलिस ट्रेन्डमा बेच्ने हो र बिचमा जुन छ मार्जिन प्रफिट तपाईले लिन सक्नुहुन्छ। यदि तपाई सेयर बजारमा लङ टर्मको लागि प्रवेश गरिराख्नु भएको छ, लामो अवधिको लागि प्रवेश गरिराख्नु भएको छ भने यो सुनमा सुगन्ध हो साथीहरू। र लङ टर्ममा तपाईलाई डेफिनेटली साथीहरू तपाईलाई फाइदा हुन्छ नै। र किनभने सेयर बजार अनन्तकालको लागि सधैँ ओह्रालो लाग्ने मात्र सेयर बजारको व्यवहार हुँदैन। सेयर बजार भनेको ओह्रालो लाग्ने, उकालो लाग्ने यो सेयर बजारको व्यवहार हो, सेयर बजारको फिचर्स हो। र लङ टर्ममा तपाईको स्टक बढ्छ, यो कन्फर्म हो साथीहरू। किनभने तपाईलाई जुन स्टक तपाईले खरिद गर्नुभएको छ त्यो स्टकले तपाईलाई बोनस दिन्छ, तपाईलाई डिभिडेन्ड दिन्छ र वार्षिक बोनस र डिभिडेन्डको कारणले नै तपाईलाई के हुन्छ त नाफा भइरहेको हुन्छ। जरुरी छ तपाईले राम्रो कम्पनी, राम्रो इन्डेक्स, राम्रो समूहको राम्रो कम्पनी तपाईले छनौट गर्नुपर्ने हुन्छ साथीहरू। र राम्रो ब्लू चिप कम्पनी कुन कुन छन्, आज म ब्याङ्किङ सेक्टरको कुरा गरिरहेको साथीहरू। र अहिले ब्याङ्किङ सेक्टरमा कुन कुन कम्पनीहरू राम्रो प्रोग्रेस गरिरहेको छ र फ्युचरमा राम्रो बेनिफिट दिन सक्छ, त्यस्ता ब्याङ्कहरूको मैले आज छोटो सूची तयार गरेको छु साथीहरू र आज यस भिडियोमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू पूर्ण जानकारीको लागि। सर्वप्रथम त म तपाईहरूलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि तल रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ।
साथीहरू, धेरै नयाँ लगानीकर्ताहरू सेयर बजारमा छन् र धेरै नयाँ साथीहरू सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ र उहाँहरूलाई कुन कम्पनी सेलेक्ट गर्ने, कुन कम्पनीमा लगानी गर्दाखेरि हामीलाई भविष्यमा राम्रो प्रतिफल आउन सक्छ जस्ता जिज्ञासाहरू हुन्छ, तर जानकारीको अभावमा उहाँहरू सेयर बजारमा प्रवेश गर्न सकिरहनु भएको छैन। र त्यस्ता नयाँ लगानीकर्ता र नयाँ मान्छेहरू जो चाहिँ सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि मैले सजिलो होस् भनेर थोरै ब्याङ्क्सहरू सर्टलिस्ट गरेको छु साथीहरू। टप 5 ब्याङ्कहरू सर्टलिस्ट गरेको छु र अन्य दुई ब्याङ्क जुन लगानी योग्य छ ती पनि आज यस भिडियोमा चर्चा गरिरहेको छु।
सुरुमा चर्चा गरौँ नबिल ब्याङ्कको। नबिल ब्याङ्कको पेड अप क्यापिटल एकदमै स्ट्रङ छ साथीहरू, 10.10 अर्ब। कुनै पनि संस्था कतिको स्ट्रङ छ हेर्नको लागि तपाईँहरू त्यसको पेड अप क्यापिटल हेर्नुहोस् र चुक्ता पुँजी धेरै छ भने त्यो संस्था पक्कै पनि राम्रो पोजिसनमा हुन्छ साथीहरू, किनभने पेड अप क्यापिटलले नै धेरै कुराहरू बिजनेस सञ्चालन हुन्छ। र त्यसपछि अर्को रहेको छ प्रति सेयर आम्दानी, जसलाई अर्निङ पर सेयर भनिन्छ र इपिएस रहेको छ नबिल ब्याङ्कको 40.44। प्रति सेयर आम्दानी एउटा मेजर इन्डिकेटर हो जसले डिटरमाइन गर्छ कि उक्त संस्थाले आफ्नो लगानीकर्ताहरूलाई कस्तो बोनस दिन सक्छ, कस्तो डिभिडेन्ड दिन सक्छ। यो प्रति सेयर आम्दानी एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। प्रति सेयर कति आम्दानी गर्यो त संस्थाले, त्यो झल्काउँछ यसले। यो एटलिस्ट 25 भन्दा माथि भएका संस्थाहरू राम्रो हुन्छ साथीहरू र 20 भन्दा घटी भएको संस्थामा इन्भेस्ट नगर्न हुन म अनुरोध गर्छु साथीहरू। र एकदमै सस्तो पाइराख्नु भएको छ भने बेग्लै कुरा हो। र अर्को रहेको छ नेटवर्थ। नेटवर्थ रहेको छ 236.69, जुन चाहिँ वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा उत्कृष्ट हो साथीहरू नबिल ब्याङ्कको। र प्रफिटमा पनि नबिल ब्याङ्कले ठुलै फड्को मारेको छ साथीहरू, 204.19 करोड, यो करोडमा रहेको छ साथीहरू। र यो आर्थिक वर्ष 2075-76 को सेकेन्ड क्वार्टरको डाटा हो। अर्को रहेको छ रिजर्भ। रिजर्भ 13.80 अर्ब। रिजर्भ एकदमै जरुरी छ, कुनै पनि संस्था कतिको बलियो छ भनेर त्यसको रिजर्भ हेर्नुपर्ने हुन्छ र रिजर्भबाट कुनै पनि खराब समयमा कोषबाट पैसा निकासा गरेर संस्थाले आफ्नो कार्य सञ्चालन अगाडि बढाउन सक्छ। लगायत बोनस र डिभिडेन्ड पनि रिजर्भबाट पैसा निकालेर आफ्ना लगानीकर्तालाई बाँड्न सक्छ। तसर्थ नबिल ब्याङ्कको रिजर्भ एकदमै राम्रो रहेको छ र सम्भवतः यो कमर्सियल्स ब्याङ्कहरूमध्ये नै उत्कृष्ट रिजर्भ रहेको छ नबिल ब्याङ्कको। बोनस र कुनै पनि संस्थाको फन्डामेन्टल इन्डिकेटर मात्र हेरेर भएन साथीहरू। फन्डामेन्टल इन्डिकेटर राम्रो छ तर आफ्ना लगानीकर्तालाई बोनस लाभांश राम्रो बाँड्न सक्दैन भने लगानीकर्ताहरूको भावनालाई बुझ्दैन, लगानीकर्ताहरूको जुन अपेक्षा छ त्यो अपेक्षामा त्यो संस्था खरो उत्रेको हुँदैन। तसर्थ कुनै पनि संस्थाले आफ्ना लगानीकर्तालाई कस्तो बोनस दिन्छ, कस्तो डिभिडेन्ड दिन्छ त्यो हेर्नु एकदमै जरुरी छ। फन्डामेन्टल्स इन्डिकेटर्सहरू सँगसँगै उक्त संस्थाको बोनस दर कस्तो छ, लाभांश दर कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ साथीहरू। र मैले आज 5 वर्षको संस्थाको बोनसको दर कस्तो रह्यो, लाभांश कस्तो रह्यो त्यसको औसत निकालेर यस भिडियोमा प्रस्तुत गरेको छु साथीहरू। र नबिल ब्याङ्कको 5 वर्षको बोनस हिस्ट्री हेर्दाखेरि 5 वर्षको औसत निकाल्दाखेरि 5 इयर्सको एभरेज रहेको छ 22.8 र डिभिडेन्ड, क्यास डिभिडेन्ड लाभांश रहेको छ 16.69 र यो दुइटै जोडिसकेपछि total cash dividend and bonus आएको छ 39.49, जुन चाहिँ उत्कृष्ट हो साथीहरू। पिई रेसियो नबिल ब्याङ्कको रहेको छ 18.5। पिई रेसियो एउटा यस्तो इन्डिकेटर हो जुन इन्डिकेटरले देखाउँछ कुनै पनि संस्था महँगो छ कि सस्तो छ, जुन संस्थाको बजारमा जुन सेयरको जुन प्राइस छ त्यो महँगो छ कि त्यो सस्तो छ हेर्नको लागि त्यसको पिई रेसियो हेर्नुपर्ने हुन्छ साथीहरू। र युजुअली 15 भन्दा तल संस्थाको पिई रेसियो छ भने त्यो संस्था बजारमा सस्तो छ भनेर बुझ्नुहोस्। नबिल ब्याङ्कको केसमा यसको दर रहेको छ 18.5 रहेको छ, जुन चाहिँ अन्य राम्रो पर्फर्मेन्स दिने ब्याङ्कहरूभन्दा अलिकति धेरै भए पनि नबिल ब्याङ्कको अन्य इन्डिकेटरहरू पनि धेरै राम्रो छ साथीहरू। र कम्पेरिटिभली अहिले नम्बर 1 को अवस्थामा अहिले पनि छ। यद्यपि पहिलाको भन्दा केही पर्फर्मेन्स खस्केको भए पनि अहिले पनि नबिल ब्याङ्कले नम्बर 1 पोजिसनमै रहेको छ साथीहरू। त्यसै गरी नबिल ब्याङ्कको नन पर्फर्मिङ लोन, खराब कर्जाको कुरा गरौँ, 0.75, 0.75, जुन चाहिँ राम्रो हो साथीहरू, थोरै खराब कर्जा रहेको छ नबिल ब्याङ्कको। र अर्को credit to deposit ratio, credit to deposit ratio भनेको साथीहरू ऋण र जुन बचतको जुन अनुपात छ साथीहरू त्यो हो। र बचत कति प्राप्त गर्यो त्यो अनुसारको कति ऋण प्रवाह गर्यो त्यो रेसियो हो यो क्रेडिट टु डिपोजिट रेसियो। मानौ 100 रुपियाँ बचत प्राप्त गर्यो भने 75
क्रेडिट टु डिपोजिट रेसियो छ भने 100 रुपियाँ जुन बचत प्राप्त गरेको छ, 100मा 75 रुपियाँ चाहिँ ऋण प्रवाह गरेको छ भनेर बुझ्नुपर्ने हुन्छ। र यो युजुअली 70देखि 90को रेन्जमा भयो भने राम्रो मानिन्छ र 77.28 रहेको छ नबिल ब्याङ्कको केसमा। लोन एन्ड एडभान्स, कुनै पनि संस्थाको यदि वित्तीय संस्था हो भने त्यसको मुख्य प्रडक्ट नै ऋण र बचत हो र लोन यदि धेरै गयो भने वित्तीय संस्थाले लोन दिए बापत जुन ब्याज प्राप्त गर्छ त्यो ब्याजबाट धेरै आम्दानी गर्छ र आम्दानी भइसकेपछि आफ्ना लगानीकर्तालाई लाभांश बोनस बाँड्न सक्छ। र लोनको केसमा 141.39 अर्ब ऋण प्रवाह गरेको छ नबिल ब्याङ्कले, जुन चाहिँ राम्रो हो। डिपोजिट प्राप्त गरेको छ 164.32 अर्ब नबिल ब्याङ्कले, जुन चाहिँ राम्रो। त्यसै गरी एनआइसी एसियाको कुरा गरौँ साथीहरू। एनआइसी एसियाको पेड अप क्यापिटल रहेको छ 9.72, जुन चाहिँ राम्रो पेड अप क्यापिटल रहेको छ। प्रति सेयर आम्दानी 41.50 र एनआइसी एसियाले प्रति सेयर आम्दानीमा नम्बर 1 पोजिसन होल्ड गरेको छ अहिलेको कन्टेक्स्टमा र एनआइसी एसिया आक्रामक तरिकाले अगाडि बढिरहेको छ। यद्यपि एनआइसी एसियाले धेरै शाखाहरू विस्तार गरिरहेको छ, आफ्नो ब्रान्डिङको कुराहरूमा एकदमै फोकस गरिरहेको छ र यो स्पिडले नै अगाडि बढ्ने हो भने एनआइसी एसियाले आफ्नो पर्फर्मेन्स यही अनुसार अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने सवालहरू पनि उठिरहेको छ। यद्यपि एनआइसी एसियाले पहिलाको भन्दा धेरै नै इम्प्रुभमेन्ट गरिरहेको छ र अहिले राम्रो पर्फर्मिङ ब्याङ्कमा हामी एनआइसी एसियालाई पनि लिन सक्छौँ साथीहरू। र अर्को पिई रेसियो, पिई रेसियो मैले अघि नै भनिसकेँ साथीहरू, एउटा यस्तो इन्डिकेटर हो जसले देखाउँछ कुनै पनि संस्था बजारमा कति महँगो छ सस्तो छ भनेर। 15 भन्दा तलका पिई रेसियो रेकमेन्ड गर्छु साथीहरू। तर पिई रेसियो मात्र हेरेर भएन, उक्त संस्थाका अन्य इन्डिकेटर्सहरू पनि हेर्नुपर्ने हुन्छ। अन्य इन्डिकेटर्सहरू राम्रो छ, पर्फर्मेन्स राम्रो छ भने पिई रेसियो थोरै छ भने त्यस्ता संस्थाका स्टकहरू उठाउँदाखेरि हामीलाई घाटा लाग्दैन साथीहरू, प्रफिट नै हुन्छ। र एनआइसी एसियाको केसमा 10.68 रहेको छ साथीहरू र यो पिई रेसियो पनि नम्बर 1 पोजिसनमै छ भन्नुहोस् साथीहरू। यो गुड पर्फर्मिङ ब्याङ्कहरूमा सबैभन्दा थोरै पिई रेसियो एनआइसी एसियाको रहेको छ। त्यसै गरी नेटवर्थ र नेटवर्थको कुरा गर्दाखेरि साथीहरू एनआइसी एसियाको 164.87 रहेको छ नेटवर्थ पर सेयर र यो नेटवर्थ जति धेरै भयो त्यति राम्रो हो साथीहरू। र एनआइसी एसियाको कम्पेरिटिभली नेटवर्थ सन्तोषजनकै रहेको छ, एकदमै राम्रो नभए पनि सन्तोषजनक भनेर बुझ्न सक्छौँ हामी साथीहरू। प्रफिट रहेको छ 201.62 करोड। यो आर्थिक वर्षको सेकेन्ड क्वार्टरको डाटा हो साथीहरू। र कम्पेरिटिभली यो वाणिज्य ब्याङ्कहरूमध्ये नबिल ब्याङ्क पछि यो 201.62 यो दोस्रो पोजिसनमा रहेको छ साथीहरू। ग्लोबल आइएमईले पनि राम्रो पर्फर्मेन्स गरेको छ, तर मैले यहाँ सर्टलिस्ट गरेको आधारमा नबिल ब्याङ्क भन्दा तर रहेको छ र ग्लोबल आइएमईको 213.02 रहेको छ साथीहरू यो करोडमा, जुन चाहिँ सबैभन्दा उत्कृष्ट प्रफिट रहेको छ। र त्यसपछि रिजर्भ रहेको छ 6.30 अर्ब र यो पनि ठिकै हो साथीहरू। र कोष नबिल ब्याङ्क जतिको बलियो नभए पनि ठिकै रहेको छ एनआइसी एसियाको। र प्राइसको कुरा गरौँ साथीहरू, 518 रहेको छ यो एनआइसी एसियाको भने नबिल ब्याङ्कको 750 रहेको छ साथीहरू। र प्राइसको आधारमा पनि एनआइसी एसिया चाहिँ सस्तो छ साथीहरू। र बोनसको कुरा गरौँ साथीहरू, यो 5 वर्षको जुन एभरेज बोनस निकाल्दाखेरि 16.2 रहेको छ एनआइसी एसियाको। र क्यास डिभिडेन्डको मैले 5 वर्षको एभरेज निकाल्दाखेरि 5.8 रहेको छ। Total cash and dividend bonus गरेर 22% रह्यो साथीहरू एनआइसी एसियाको। त्यसै गरी एनआइसी एसियाको नन पर्फर्मिङ लोन 0.46, यो एकदमै थोर रहेको छ साथीहरू र यो नबिल ब्याङ्क भन्दा पनि थोरै नै रहेको छ। यो खराब कर्जा थोरै हुनुपर्छ साथीहरू। नन पर्फर्मिङ लोन भनेको खराब कर्जा जुन चाहिँ उठाउन गाह्रो हुन्छ, त्यसलाई हामी नन पर्फर्मिङ लोन भन्छौँ। र क्रेडिट टु डिपोजिट रेसियो 78.18, यो पनि राम्रो रहेको छ। र ऋण प्रवाह पनि एनआइसी एसियाको राम्रो रहेको छ 151.45। र यो लोन एन्ड एडभान्स यो एनआइसी एसियाको नबिल ब्याङ्क भन्दा पनि राम्रो रहेको छ साथीहरू। र अन्य गुड पर्फर्मिङ ब्याङ्कहरूमध्ये सबैभन्दा राम्रो लोन एन्ड एडभान्स रहेको छ साथीहरू एनआइसी एसियाको। डिपोजिट रहेको छ 171.74, यो अर्ब हो साथीहरू, अर्बमा म भनिरहेको छु। 171.74 अर्ब डिपोजिट, 151.45 अर्ब ऋण प्रवाह गरेको छ एनआइसी एसियाले। यो आर्थिक वर्ष 2075-76 को दोस्रो क्वार्टरको डाटाको आधारमा मैले भनिरहेको छु साथीहरू। त्यसै गरी अर्को रहेको छ हिमालयन ब्याङ्कको। हिमालयन ब्याङ्कको पेड अप क्यापिटल रहेको छ 8.52 अर्ब, प्रति सेयर आम्दानी 40.90, जुन चाहिँ राम्रो प्रति सेयर आम्दानी हो साथीहरू। र पिई रेसियो रहेको छ 13.74 र पिई रेसियो पनि यो राम्रो छ साथीहरू, 15 भन्दा घटी नै छ। र नेटवर्थ रहेको छ 208.20 नेटवर्थ पर सेयर र नेटवर्थ पनि राम्रो रहेको छ हिमालयन ब्याङ्कको। र नबिल ब्याङ्क पछि यो हिमालयन ब्याङ्कको नेटवर्थ राम्रो रहेको छ साथीहरू। अर्को profit for period, profit generate गरेको छ हिमालयन ब्याङ्कले 174.24 करोड। अर्को रहेको छ साथीहरू रिजर्भ। रिजर्भ एकदमै स्ट्रङ रहेको छ हिमालयन ब्याङ्कको 9.22 अर्ब र हिमालयन ब्याङ्कको मूल्य रहेको छ 549, जुन चाहिँ सस्तो हो साथीहरू, 500को रेन्जमा पाइरहेको छ। यो गुड पर्फर्मिङ ब्याङ्क हो हिमालयन ब्याङ्क। बोनस दिएको छ 5 वर्षको, मैले बोनसको औसत निकाल्दाखेरि हिमालयन ब्याङ्कले 17% बोनस दिएको छ यो 5 वर्षको औसतमा। र डिभिडेन्ड, क्यास डिभिडेन्ड दिएको छ 6.34, टोटल क्यास डिभिडेन्ड र बोनस गरेर 23.34% रह्यो साथीहरू हिमालयन ब्याङ्कको। त्यसै गरी हिमालयन ब्याङ्कको नन पर्फर्मिङ लोन 1.28 रहेको छ साथीहरू। कम्पेरिटिभली यो नबिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कभन्दा अलिकति माथि छ साथीहरू, धेरै छ। नन पर्फर्मिङ लोन धेरै हुनु हुँदैन, यो जति थोरै भयो त्यति राम्रो। यो खराब कर्जाको कुरा गरे हो साथीहरू, जुन चाहिँ उठाउन गाह्रो हुन्छ ब्याङ्कलाई। क्रेडिट टु डिपोजिट रेसियो 73.94, जसलाई हामी राम्रै मान्न सक्छौँ साथीहरू। र ऋण प्रवाह लोन एन्ड एडभान्स 97.72 रहेको छ साथीहरू, ठिकै भन्नुपर्ने हुन्छ। यद्यपि यो नबिल ब्याङ्क र एनआइसी एसिया जतिको राम्रो देखिएन ऋण प्रवाहमा। त्यसै गरी डिपोजिट रहेको छ हिमालयन ब्याङ्कको 112.73 अर्ब र ऋण प्रवाह 97.72 अर्ब। त्यसै गरी साथीहरू एभरेस्ट ब्याङ्कको कुरा गरौँ। एभरेस्ट ब्याङ्कको पेड अप क्यापिटल रहेको छ 8.51 अर्ब र यो ठिकै पेड अप क्यापिटल रहेको छ एभरेस्ट ब्याङ्कको। र प्रति सेयर आम्दानी रहेको छ 35.48। एभरेस्ट ब्याङ्क जुन चाहिँ एउटा राम्रो पर्फर्मिङ ब्याङ्क हो साथीहरू, र यो केही समयदेखि खस्किँदो गएको छ यसको पर्फर्मेन्स। कम्पेरिटिभली अहिले पनि एभरेस्ट ब्याङ्कको पर्फर्मेन्स ठिकै छ, खराब भइसकेको अवस्था छैन र तसर्थ यो अहिले लगानी योग्य गर्ने ब्याङ्कमा एभरेस्ट ब्याङ्क पनि हामी राख्न सक्छौँ। पिई रेसियो अलिकति धेरै रहेको छ, 16.80 रहेको छ साथीहरू। नेटवर्थ रहेको छ 206.53, प्रफिट फर पिरियड 150.98 करोड, रिजर्भ रहेको छ 9.7 अर्ब। यो कोष हो साथीहरू, कोष राम्रो रहेको छ एभरेस्ट ब्याङ्कको 9.7 अर्ब र मूल्य रहेको छ एभरेस्ट ब्याङ्कको 652, जुन चाहिँ ठिकै मूल्य हो साथीहरू, नबिल ब्याङ्कभन्दा यो थोरै नै छ। र बोनस 5 वर्षको एभरेज बोनस निकाल्दाखेरि 30% रह्यो साथीहरू र 5 वर्षको एभरेज डिभिडेन्ड निकाल्दाखेरि 19.66 रह्यो र total cash dividend plus bonus गरेर 49.66 रह्यो साथीहरू, 49.66 एभरेस्ट ब्याङ्कको। र कम्पेरिटिभली यो फन्डामेन्टल इन्डिकेटरहरू को आधारमा सन्तोषजनकै भए पनि फन्डामेन्टल्स इन्डिकेटर राम्रो हुँदै गएको अन्य ब्याङ्कहरू एनआइसी एसिया सस्तो छ साथीहरू र हिमालयन ब्याङ्क सस्तो छ, यो 500को रेन्जमा छ भने एभरेस्ट ब्याङ्क 652 रुपियाँ छ साथीहरू। तर यो किन महँगो भएको भने यसको डिभिडेन्ड हिस्ट्री जुन यो बोनस दिने रेट छ एभरेस्ट ब्याङ्कको राम्रो छ साथीहरू र सबैभन्दा उत्कृष्ट बोनस एभरेस्ट ब्याङ्कले दिएको छ र लगानीकर्ताको मेन आकर्षण भनेकै बोनस र डिभिडेन्ड हो साथीहरू। यदि ब्याङ्कले राम्रो गरेको छ, अन्य इन्डिकेटर राम्रो छ तर बोनस दिन सक्दैन, डिभिडेन्ड दिन सक्दैन भने त्यस्ता ब्याङ्कमा लगानीकर्ताको आकर्षण हुँदैन। तर एभरेस्ट ब्याङ्कको यो बोनस र डिभिडेन्ड राम्रो दिएको कारणले आउने वर्षमा पनि बोनस र डिभिडेन्ड राम्रो दिन सक्छ भन्ने अपेक्षा हामी गर्न सक्छौँ साथीहरू। र फन्डामेन्टली एभरेस्ट ब्याङ्क बिस्तारै इम्प्रुभ गरिरहेको अवस्था पनि हो साथीहरू र अहिलेको अवस्थामा पहिलाको भन्दा केही खस्केको अवस्था हो र पनि एभरेस्ट ब्याङ्कले डिभिडेन्ड र बोनसमा सबैलाई उछिनेको छ। एउटा राइजिङ ब्याङ्कको रूपमा अहिले एनएमबी ब्याङ्क आएको छ साथीहरू। एनएमबी ब्याङ्कको पेड अप क्यापिटल भनेको 11.53 रहेको छ साथीहरू। एकदमै राम्रो पेड अप क्यापिटल, नबिल ब्याङ्कभन्दा पनि धेरै।
र प्रति सेयर आम्दानी 28.38 रहेको छ साथीहरू। प्रति सेयर आम्दानी कम्पेरिटिभली लो भए पनि मैले यहाँ डिस्कस गरेको ब्याङ्कहरूको कम्पेरिजनमा पिई रेसियो 12.65 रहेको छ साथीहरू। एनएमबी ब्याङ्कको जुन अन्य इन्डिकेटर्सहरू छ, जस्तै रिजर्भका कुराहरू भयो र बोनसको कुराहरू, यो सन्तोषजनकै साथीहरू। र अहिले फन्डामेन्टल्स इन्डिकेटरहरूमा इम्प्रुभ हुँदै गएको छ। नेटवर्थ एनएमबी ब्याङ्कको 188.55 रहेको छ। प्रफिट रहेको छ 163.61 करोड, रिजर्भ रहेको छ 10.21 अर्ब, यसको मूल्य रहेको छ 414 रुपियाँ साथीहरू। त्यसै गरी बोनस 5 वर्षको औसत बोनस रहेको छ यसको 14%, 5 वर्षको औसत क्यास डिभिडेन्ड रहेको छ 7.24%। दुइटै जोडेर 5 वर्षको total cash dividend plus bonus एभरेजमा आउँछ 21.24। र ऋण प्रवाह लोन एन्ड एडभान्स, यो लोन एन्ड एडभान्स ऋण प्रवाह रहेको छ एनएमबी ब्याङ्कको 113.64, क्रेडिट टु डिपोजिट रेसियो 77.55 रहेको छ एनएमबी ब्याङ्कको, जुन चाहिँ सन्तोषजनकै हो। र डिपोजिट 126.43। यो लोन एन्ड एडभान्स र डिपोजिट म अर्बमा भनिरहेको छु साथीहरू। यो आर्थिक वर्ष 2075-76 को दोस्रो क्वार्टरको डाटा हो साथीहरू। र यो कम्पेरिटिभली हामीले प्रति सेयर आम्दानी, PE ratio, net worth, reserve, profit जुन चाहिँ कोर इन्डिकेटर हो साथीहरू, यसको आधारमा सर्टलिस्ट गर्दाखेरि नबिल ब्याङ्कले नेटवर्थमा, रिजर्भमा, प्रफिटमा 1 नम्बर चाहिँ यहाँ आएको छ साथीहरू। यो पाँचवटा नबिल, एनआइसी, हिमालयन, एभरेस्ट र एनएमबी ब्याङ्क बिच कम्पेरिजन गर्दाखेरि। र त्यसै गरी एनआइसी एसियाले प्रति सेयर आम्दानी र पिई रेसियोमा उछिनेको छ, सबैभन्दा उत्कृष्ट रहेको छ भने अन्य ब्याङ्कहरू जस्तो Himalayan bank, Everest bank, NMB ब्याङ्कमा हिमालयन ब्याङ्कको कम्पेरिटिभली जस्तो प्रति सेयर आम्दानी, नेटवर्थ चाहिँ एभरेस्ट र एनएमबी भन्दा राम्रो रहेको छ साथीहरू। र जस्तै कि रिजर्भ पनि कम्पेरिटिभली एभरेस्ट भन्दा राम्रो रहेको छ हिमालयन ब्याङ्कको, र प्रफिट पनि एनएमबी ब्याङ्क र एभरेस्ट भन्दा राम्रो रहेको छ हिमालयन ब्याङ्कको। र एभरेस्ट ब्याङ्क यो कम्पेरिटिभली यो पाँचवटा मध्ये यो चौथो पोजिसनमा हामी राख्न सक्छौँ एभरेस्ट ब्याङ्कलाई। र एभरेस्ट ब्याङ्कले नेटवर्थमा चाहिँ एनएमबी ब्याङ्क र एनआइसी एसिया ब्याङ्कभन्दा अलिकति राम्रो रहेको छ नेटवर्थमा। र प्रति सेयर आम्दानी एनएमबी ब्याङ्कभन्दा राम्रो छ, अन्य ब्याङ्कभन्दा तल रहेको छ एभरेस्ट ब्याङ्कको। त्यसै गरी पिई रेसियोमा नबिल ब्याङ्कभन्दा अलिकति तल रहेको छ यो। र यो कम्पेरिटिभली पाँचवटा मैले यहाँ राम्रो पर्फर्मिङ गर्ने ब्याङ्कहरूको यहाँ डाटा राखेको छु साथीहरू। त्यसै गरी अन्य दुईवटा ब्याङ्कहरू छन् जसमा पनि तपाईँहरू लगानी गर्न सक्नुहुन्छ साथीहरू, जुन चाहिँ एकदमै राइजिङ रहेको छ। ग्लोबल आइएमई एकदमै राम्रो प्रोग्रेस गरेको छ साथीहरू, यसमा पनि तपाईँहरू लगानी गर्न सक्नुहुन्छ। त्यसै गरी पहिला राम्रो पर्फर्मेन्स दिइरहेको ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, जुन चाहिँ अहिलेको अवस्थामा केही खस्कँदै गएको अवस्थामा छ र पनि अहिले पनि लगानी योग्य ब्याङ्कको रूपमा हामी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई लिन सक्छौँ, किनभने यसले आफ्नो फन्डामेन्टल्स इन्डिकेटरहरू र आफ्नो प्रदर्शन चाहिँ भविष्यमा राम्रो गर्ने सक्ने क्षमता रहेको ब्याङ्क हो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। र ग्लोबल आइएमईको डाटा हेर्दाखेरि पेड अप क्यापिटल 18.98 अर्ब, जुन चाहिँ सबैभन्दा उत्कृष्ट, सबैभन्दा हाइएस्ट रहेको छ कमर्सियल ब्याङ्कहरूमध्ये। प्रति सेयर आम्दानी 22.53, कम्पेरिटिभली सन्तोषजनकै भन्नुपर्छ, यद्यपि यो 25 भन्दा तल छ। P ratio 13.10, not a bad भन्नुपर्छ साथीहरू। र यसको नेटवर्थ 145.23 ठिकै भन्नुपर्छ। प्रफिट 213.2, जुन चाहिँ राम्रो हो, प्रफिटमा एकदमै उत्कृष्ट नतिजा हासिल गरेको छ ग्लोबल आइएमई ब्याङ्कले। रिजर्भ पनि 8.58 राम्रै मान्नुपर्छ। सबैभन्दा राम्रो कुरो भने यो प्राइस थोरै छ साथीहरू, जुन जति यसले क्षमता देखाएको छ त्यो क्षमताको आधारमा यसको प्राइस सस्तो छ, 266 रुपियाँ मात्र रहेको छ ग्लोबल आइएमई ब्याङ्कको। तसर्थ तपाईँहरू under valued company, good performing company यदि छनौट गर्न चाहनुहुन्छ भने थोरै रकममा स्टक खरिद गर्न चाहनुहुन्छ राम्रो वाणिज्य ब्याङ्कको पर्फर्मेन्सको आधारमा ग्लोबल आइएमईलाई पनि तपाईँहरू कन्सिडर गर्न सक्नुहुन्छ साथीहरू। र बोनस 5 वर्षको बोनस र डिभिडेन्डको मैले औसत निकालेको छु। 5 वर्षको औसत बोनस रहेको छ ग्लोबल आइएमईको 15.5, क्यास डिभिडेन्ड रहेको छ 8.42 र दुइटै जोडेर बोनस र डिभिडेन्ड दुइटै जोडेर औसतमा 5 वर्षको औसत टोटल क्यास एन्ड डिभिडेन्ड रहेको छ 23.92, जुन चाहिँ राम्रै हो साथीहरू, not a bad भन्न सक्छौँ हामी। एउटा राम्रो बोनस दिएको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले पनि। र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एउटा गुड पर्फर्मिङ ब्याङ्क हो साथीहरू। अहिलेको अवस्थामा केही खस्किँदै गएको अवस्था हो र पनि यसको पेड अप क्यापिटल एकदमै स्ट्रङ छ, 14.22 अर्ब, प्रति सेयर आम्दानी 23.43, not a bad, तर पहिलाको भन्दा खस्किँदै गएको अवस्था छ। प्रति सेयर आम्दानी राम्रै छ। पिई रेसियो 17.28, कम्पेरिटिभली अलिकति महँगो छ यो। नेटवर्थ 184.3, गुड, राम्रो भनेर हामी भन्न सक्छौँ साथीहरू। नेटवर्थमा प्रफिट गरेको छ 166.61 करोड, यो राम्रै मान्नुपर्छ। रिजर्भ स्ट्रङ छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 11। बोनसको कुरा गर्दाखेरि एकदमै राम्रो रहेको छ बोनस नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको। र 5 वर्षको मैले औसत बोनस निकाल्दाखेरि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको एभरेज बोनस रहेको छ 5 वर्षको डाटा निकाल्दाखेरि 19.3 र क्यास डिभिडेन्ड आएको छ 5 वर्षको एभरेज क्यास डिभिडेन्ड 15.64, दुइटै जोडिसकेपछि total bonus plus cash dividend रहेको छ 34.67, जुन चाहिँ राम्रो डिभिडेन्ड बोनस हो साथीहरू। र डिभिडेन्डको कुरा गर्दाखेरि सबैभन्दा उत्कृष्ट राम्रो डिभिडेन्ड दिएको छ एभरेस्ट ब्याङ्कले। र एभरेस्ट ब्याङ्कले यो बिचमा जुन पेड अप क्यापिटल पुगेको थिएन त्यो बोनस दिएर नै पुगाएको अवस्था थियो भने नबिल ब्याङ्कले बोनस दिएर आफ्नो पेड अप क्यापिटल भन्दा पनि अन्य पर्पोजको लागि नै बोनस बाँडेको थियो। र यो 39.49 भनेको नबिल ब्याङ्कको धेरै राम्रो बोनस रहेको छ र एभरेस्ट ब्याङ्कको 49 भनेपछि सबैभन्दा उत्कृष्ट बोनस हिस्ट्री रहेको छ। त्यसपछिको राम्रो बोनस दिने ब्याङ्कमा रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड। हस्त साथीहरू, पक्कै पनि तपाईँले अब यो डाटा हेरिसकेपछि यो जान्नुभयो होला साथीहरू कुन ब्याङ्कमा तपाईँहरू लगानी गर्न सक्नुहुन्छ। यद्यपि मैले यहाँ सर्टलिस्ट गरेर केही ब्याङ्कहरू राखेको छु र यो चार्टमा नपरेको ब्याङ्क पनि तपाईँहरू खरिद गर्न सक्नुहुन्छ साथीहरू विश्लेषण गरेर।
साथीहरू, यो भिडियो हेरेर पक्कै पनि तपाईँले अहिले कुन कुन ब्याङ्किङ स्टकमा लगानी गर्दाखेरि फ्युचरमा राम्रो रिटर्न दिन सक्छ, राम्रो प्रतिफल आउन सक्छ भन्ने कुरा जान्नुभयो होला भन्ने मैले आशा राखेको छु। र यस भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला साथीहरू, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। र अन्य भिडियोजहरू यस च्यानलको हेर्नलाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।